ल। धन्यवाद, धन्यवाद। त्यस्तै गरेर साबुनको टिमले चाहिँ प्रशिक्षकज्यूलाई हामी सम्मान गर्छौँ भनेर जुन सिप सिकाउनु भयो उहाँलाई सम्मान गर्छौँ भनेर आफ्नो राख्नुभएको थियो। कृपया प्रशिक्षकज्यूलाई आएर सम्मान गरिदिनु होला साबुनको टिम।
अन्तर्गत सीप बिकास तालिम समापन तथा प्रविधि हस्तान्तरण कार्यक्रममा हजुरहरू सबैलाई स्वागत गर्न चाहन्छु। अब हामी कार्यक्रमको औपचारिकता सुरु गर्दैछौँ। कार्यक्रममा सुरुमै अब हामी आसन ग्रहण गर्ने क्रम जोड्न चाहन्छौँ। यस तालिम समापन तथा प्रविधि हस्तान्तरण कार्यक्रममा अध्यक्षता आसन ग्रहण गरिदिनु हुनका लागि मध्यपुर थिमि नगरपालिका वडा अध्यक्ष तथा आर्थिक विकास महाशाखा आर्थिक विकास समिति संयोजक श्री सानुकाजी राजबाज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी आसन ग्रहण गरिदिनु हुनका लागि यस मध्यपुर थिमि नगरपालिकाको प्रमुख प्रशासकीय अधिकृत भोजराज घिमिरे हेलो आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी यस मध्यपुर थिमि नगरपालिका वडा नम्बर 3 को वडा अध्यक्ष श्री कृष्ण हरि आचार्यज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी आर्थिक विकास महाशाखा प्रमुख तुलसी भक्त तखज्यूलाई पनि आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। ए हुन्छ। त्यसै गरी सामाजिक विकास महाशाखा प्रमुख ज्ञानेन्द्र प्रसाद भट्टज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी उद्योग सहकारी तथा रोजगारी प्रवर्धन शाखाका प्रमुख अवेन्द्र रञ्जितकारज्यूलाई पनि आएर दिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी महिला तथा सामाजिक समावेशीकरण शाखा प्रमुख रजिया चौधरीज्यूलाई पनि आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी यस 3 नम्बर वडा सदस्य निर्मला परियारज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी वडा नम्बर 9 को वडा सदस्य उमेश ख्याजीज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी सहरी स्वास्थ्य केन्द्रको प्रमुख सुदीप कुमार मिश्रज्यूलाई पनि आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। र यस मध्यपुर थिमि नगरपालिकाको रोजगार संयोजक अरुणा कार्कीज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी वडा सचिव रबिना पौडेलज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी यो तालिम सिकाउने प्रशिक्षक पार्लर एडभान्स पार्लर तालिम सिकाउने प्रशिक्षक मन्दिरा खड्काज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। र साबुन प्रशिक्षक मैया दाहाललाई पनि आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी सरस्वती जीसी यस रेजिन आर्टको प्रशिक्षक सरस्वती जीसीज्यूलाई पनि आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी यो सहरी स्वास्थ्य केन्द्रको अनमी लक्ष्मी शाहज्यूलाई पनि आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। साथै यहाँ उपस्थित हुनुभएको सम्पूर्ण सहभागीहरूलाई पनि यथास्थानमै आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यस पछाडि चाहिँ हाम्रो यहाँ आउनुभएको अतिथिहरूलाई चाहिँ खादा वितरण गरेर चाहिँ सम्मान गरिदिनु हुन हाम्रो स्नेह श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। खादा वितरणपछि अब हामी यस कार्यक्रममा राष्ट्रिय गान बजाउन गइरहेका छौँ। त्यही भएर सबैजना यस राष्ट्रिय गानमा सरिक भइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। अब हामी कार्यक्रम अगाडि प्रस्तुत गर्न गइरहेछौँ। मन्तव्यबाट चाहिँ हामी कार्यक्रम सुरु गर्न गइरहेछौँ। मन्तव्य हाम्रो यस साबुन सिक्नुहुने सहभागी तर्फबाट नम्रता नेउपानेज्यूलाई चाहिँ अब यस कार्यक्रममा उद्घाटन स्वागत मन्तव्य गरिदिनु हुनका लागि अवेन्द्र रञ्जितज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद। आजको यस कार्यक्रमका सञ्चालिका हाम्रो उद्यम विकास सहजकर्ताज्यू, मञ्चमा आसीन रहनुभएका सभापतिज्यू र अभिभावकत्व ग्रहण गरिरहनुभएका हाम्रो आदरणीय हाम्रो मध्यपुर थिमि नगरपालिका प्रमुख प्रशासकीय
र हाम्रो मञ्चमा आसीन गर्नुभएका सबैजना आदरणीय पदाधिकारी एवं प्रशिक्षार्थीहरूमा मध्यपुर थिमि नगरपालिकाको उद्यम सहकारी तथा रोजगारी शाखाको तर्फबाट र नगरपालिकाकै तर्फबाट हार्दिक यहाँहरूलाई स्वागत गर्न चाहन्छु। हामीले यो कार्यक्रम सकेको धेरै भइसकेको छ। यहाँहरूले अथक मेहनत गर्नुभएको छ, प्रशिक्षार्थीहरूले पनि धेरै मेहनत गर्नुभएको छ। यहाँहरूले पनि अथक प्रयाससहित तपाईँहरूको यो उद्यम विकासको लागि यहाँहरूले अलिकति भए पनि सहजताको लागि, आर्थिक विकासको लागि यहाँहरूले।
त्यो पुर्याउनेछ भन्ने हामीले अभिलाषा उद्देश्यका साथ यो तालिमहरू सञ्चालन गरेका थियौँ र यो तालिमको समापन कार्यक्रम र यो जुन प्रविधि हस्तान्तरण कार्यक्रम अलि ढिला हुन गएकोमा यहाँहरूमा क्षमा चाहन्छौँ। यो धेरै महिनापछि गर्यो कार्यक्रम, तर पनि हामीले यहाँहरूको उपस्थितिमा गर्न हामीले सफल भएका छौँ। र आजको यो दिनमा तपाईँहरूले जुन तालिममा सिकेका जुन उद्यम विकासको लागि तपाईँले जुन सिक्नुभएको यो सिपलाई, यो प्रविधिलाई तपाईँले उपयोग गरेर आफ्नो र हाम्रो समाज एवं नगरकै आर्थिक विकासमा यहाँहरूले टेवा पुर्याउनेछ भन्ने हामीले विश्वास लिएका छौँ र अपेक्षा पनि हामीले यही राखेका छौँ। र अहिले जुन प्रविधि हस्तान्तरण पनि हुँदैछ, त्यो प्रविधि हस्तान्तरणबाट यहाँहरूले अझ मेहनत गरेर यसलाई आर्थिक विकासमा
टेवा पुर्याउने काम गर्नुहुनेछ भन्ने हामीले विश्वास गरेका छौँ। र यहाँ
यहाँहरूलाई यो कार्यक्रममा हार्दिक स्वागत गर्दै अन्तमा म हाम्रो आदरणीय नगर प्रमुखज्यूबाट यहाँहरूमा एउटा सन्देश यहाँहरू पठाउनु भएको कुरा म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। र आजको कार्यक्रमबाट जति पनि तपाईँ
प्रशिक्षार्थी हुनुहुन्छ, तपाईँहरूलाई चाहिँ उद्यम विकासका लागि यो प्रविधिको लागि केही
आवश्यकता छ भने तपाईँहरूलाई यसलाई कामलाई यो जुन कर्म छ तपाईँले लिनुभएको छ, यो तालिम पश्चात तपाईँले कर्म गरिराख्नु भएको छ, गर्नुहुन्छ भने अझ पनि आजको जुन कार्यक्रमबाट प्रविधि हस्तान्तरण हुन्छ यसको अलावा पनि अरू केही प्रविधिहरू यहाँहरूलाई आवश्यक छ भने उहाँलाई भेटेर हामीले यसको लागि व्यवस्था मिलाउनु
भनेर उहाँ हाम्रो मेयर साहबजीले भन्नुभएको छ। अथवा यो कुरालाई मनन गर्दै
यहाँहरूले आर्थिक विकासका लागि यो सिप सिकेका सिपलाई चाहिँ अझ
विकास गर्न यहाँहरूलाई हार्दिक अनुरोध गर्दै यहाँहरूको उत्तरोत्तर प्रगतिको कामना गर्दै पुनः यहाँहरूलाई स्वागत गर्न
चाहन्छु। धन्यवाद।
धन्यवाद सरलाई आफ्नो स्वागत मन्तव्य राखिदिनु भएकोमा। त्यसै गरी अब मन्तव्यकै क्रममा सहभागी तर्फबाट हाम्रो साबुन तालिम लिएर बस्नुहुने नम्रता नेउपानेज्यूलाई चाहिँ आफ्नो केही मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
सम्पूर्णमा नमस्कार। त्यस्तै गरी आज मिति 2083 साल जेठ महिनाको 20 गते बुधबारका दिन हाम्रो यस मध्यपुर थिमि नगरपालिकाबाट पाल्नुभएका प्रमुख आजको अतिथि, त्यस्तै सम्पूर्ण अतिथिज्यूहरूमा र हामी प्रशिक्षकज्यूहरूमा, त्यस्तै हामी प्रशिक्षार्थी विभिन्न उद्देश्य राखेर एउटा लघु उद्यमशीलतामा आबद्ध भएर हामी पनि भोलि केही गर्न सक्छौँ भन्ने उद्देश्य राखेर आएका हामी प्रशिक्षार्थीहरू सम्पूर्णको तर्फबाट उहाँहरू सबैजनामा आज उपस्थित हुनुभएकोले हार्दिक आभार व्यक्त गर्न चाहन्छु र नमस्कार भन्न चाहन्छु। त्यस्तै गरी आज लघु उद्यम विकास अन्तर्गत म लगायत मेरो ग्रुपमा रहनुभएका हामी कतिजना 15जना प्रशिक्षार्थीहरूमध्ये सायद मलाई जहाँसम्म लाग्छ 10-12 जना आज उपस्थित भएका छौँ। विविध कारणले सबै उपस्थित हुनुभएको छैन र सरफ साबुन बनाउने क्रममा हामीले धेरै कुराहरू सिक्यौँ। सिक्नको लागि र यस हामीलाई यो अवसर दिनु भएकोमा हामी उहाँहरूलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छौँ। यो सिकाइबाट अलिकति केही कुराहरू त सिक्न पाइयो, एउटा प्लेटफर्म दिनुभयो। यो प्लेटफर्म लिएर अझै हामी अगाडि बढ्छौँ, द्रुत गतिमा अगाडि बढ्छौँ। एउटा आफ्नो नगरपालिकामा रहेका व्यक्तिहरूलाई, एउटा बेरोजगारी व्यक्तिहरूलाई एउटा रोजगार, स्वरोजगार बन्ने अवसर दिनुभएको छ। यसमा पनि हामी धेरै खुसी छौँ, धेरै आभारी छौँ र यो यस्ता खालका कुराहरू अझैभन्दा धेरै अझै आइराखौँ र हामीलाई यसरी सिप मात्रै दिएर पनि पुग्दैन, प्रविधि पनि चाहिन्छ र कुन खालको काम हो, कस्तो खालको प्रविधि हस्तान्तरण गर्नुपर्छ भन्ने कुराहरू पनि एउटा नगरपालिकाबाट वडाबाट अलिकति ध्यान जाओस् भन्ने एउटा हाम्रो अपेक्षा पनि छ। त्यस्तै कसैले एउटा लघु उद्यम सिक्नुहुन्छ तर सिकेको कुराहरू कार्यान्वयन गर्नुहुन्न, गर्नु पनि भएको छैन, कसैले गर्नु पनि भएको छ। त्यस्तै म लगायत हामी 3जना साथीहरू मिलेर लघु उद्यम सिकेर नै हो, हामीले बाहिरबाट सिकेको पनि होइन, यहीँबाट सिकेर चाहिँ हामीले साबुन सरफ बनाउन सुरु गरिसकेका छौँ। हाम्रो वडा अध्यक्षज्यूहरू आएर हेरि पनि सक्नु भएको छ। त्यस्तै हाम्रो म्याम शोभा म्याम पनि आएर हेरिसक्नु भएको छ हाम्रो कार्यस्थलमा। त्यस्तै यसरी अगाडि बढ्नुपर्छ भन्ने प्रोत्साहन बेला बेलामा गराउनु भयो र अझै एडभान्स तालिमहरू पनि ल्याउनु भयो भने हामी अझै आभारी हुने थियौँ। यो अवसर दिनुभएको छ। आफ्नो आफ्नो स्थानीय तहको एउटा विकासको लागि पनि हो, विकास पनि हुन्छ। हामी एउटा बेरोजगारी भएर हरेक घर घरमा महिलाहरू त्यत्तिकै बस्नु परेको छ, त्यो समस्याबाट पनि मुक्ति हुन्थ्यौँ, हाम्रो हरेक आवश्यकताहरू पनि फुलफिल हुन्थ्यो भनेर हामीले आफ्नै लगानीमा सुरु गरिरहेका छौँ र लगानी पुगिरहेको छैन। र यो ध्यान चाहिँ नगरपालिकासम्म जाओस्, वडासम्म जाओस् र कहाँ कसरी हामीलाई सेवा सहयोग गर्नुहुन्छ उहाँहरूको कुरा हो, तर गर्नुहुन्छ भन्ने एउटा आशावादी हामी छौँ, आशा हुनुपर्छ र यो गरिखाने एउटा प्लेटफर्म चाहिँ दिनुभयो, यो अवसर जुटाइदिनु भयो र हामीले यति खोल्न सक्ने भयौँ। यसमा हामी धेरै खुसी पनि छौँ। म लगायत मेरो सम्पूर्ण टिमहरू खुसी नै हुनुहुन्छ, नखोल्ने पर्सनहरू पनि खुसी नै हुनुहुन्छ। अब खोल्छौँ कि भन्ने एउटा आत्मविश्वासका साथ अगाडि पनि बढिराख्नु भएको छ। आत्मविश्वास हुनुपर्छ र एउटा गरी खानको लागि आधार त दिनुभयो, सहयोग गर्नु नै हुन्छ, गर्छु नै भनेर अपेक्षा के अरे प्रतिबद्धता जाहेर गर्नुभएछ। अब के कति गर्नुहुन्छ त्यो केही समय पछाडि हेर्न बाँकी नै छ र के कति तयारी भएर आउनुभएको छ। अझ पनि भनौँ न हामीलाई सहयोग त्यतिले मात्रै पुगेको छैन, यो एउटा बेसिक कोर्स भयो र आज हाम्रो प्रशिक्षक पनि हाम्रै माझ अगाडि आइसक्नु भएको छ। उहाँले चाहिँ हामीलाई अझ उहाँले भयो भने सक्नुभयो, उहाँको अलिकति हेल्थ प्रब्लम छ, सक्नुभयो भने उहाँले, नत्र कहाँबाट कसरी अलिकति एडभान्स कोर्समा अरू लिक्विड आइटमहरू अरू आइटमहरू जोडेर हामीले दुईवटा मात्रै आइटम सिकाएर गरी खानु त हामीलाई अलिकति गाह्रो जस्तो हामीले मार्केटमा लिएको अनुभव पनि छ। त्यसैले यो आशा व्यक्त गर्दै प्रविधि एउटा सरफ बनाउने मेसिन पनि पाइयोस् र एउटा अरू पनि आइटमहरू थप गर्न पाइयोस्, अझै एडभान्स कोर्स सिक्न पाइयोस् भन्ने आशाका साथ म यो स्टेजबाट बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद नम्रता न्यौपानेज्यूलाई आफ्नो मन्तव्य राखिदिनु भएकोमा। अब हामी कार्यक्रममा मन्तव्यकै क्रममा छौँ। अब मन्तव्य राखिदिनु हुनको लागि हाम्रो यस मध्यपुर थिमि नगरपालिकाको प्रमुख प्रशासकीय अधिकृत प्रशासकीय प्रमुख भोजराज घिमिरेज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद सभाजी। यस समापन कार्यक्रमका अध्यक्ष आर्थिक विकास समितिका सदस्यज्यू, वडा नम्बर 3 का वडाध्यक्षज्यू, नगर सभा सदस्यज्यूहरू, महाशाखा प्रमुख, शाखा प्रमुख र अन्य कर्मचारी साथीहरू र प्रशिक्षकज्यूहरू र सहभागी सम्पूर्ण दिदीबहिनीहरूलाई हार्दिक नमस्कार। सर्वप्रथम यहाँहरू सबैलाई बधाई छ र तालिम कार्यक्रम समापन गरेर आज प्रमाणपत्र प्राप्त गर्दै हुनुहुन्छ र ब्युटी पार्लर तालिमको एडभान्स तालिम भनेको पहिला लिइसक्नु भएको छ, त्यसमा थप तिखार्नको लागि यो आज कार्यक्रम हामीले गरेका छौँ। त्यसमा सहभागी हुने टिम र अन्य साबुन तथा अर्को यो आर्टको तालिममा सहभागी सबैलाई बधाई दिन चाहन्छु। र अघि धेरै कुराहरू आइसक्यो। हामीले यहाँ महिला दिदीबहिनीहरू जो घरमै बसिरहनु भएको छ उहाँहरूलाई स्वरोजगार बन्नको लागि यो तालिम आयोजना गरेका छौँ। हाम्रो कन्सेप्ट के छ भने अलिकति पढेपछि जागिरै खानुपर्छ अथवा नोकरी गर्ने सजिलो चाहिँ अर्काकोमा गएर जागिर खाइदिन सजिलो हुन्छ, आफै गर्नलाई अलिक गाह्रो हुन्छ। त्यस कारण हामी सधैँभरि नोकरी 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 भन्छ, हामी पनि त्यस्तै जागिर खानालाई यहाँ आएका छौँ। आइदियो 10-5 बजाइदिएपछि तलब आइहाल्छ, ढुक्क हुँदो रहेछ। तर त्यसले धेरै प्रगति गर्छ। जो मान्छेले आफ्नो ज्ञान सिप प्रयोग गरेर अलिकति जोखिम मोलेर व्यवसाय गर्छ त्यो मान्छे मात्रै प्रगति गरेको छ। अहिले संसारमा धनाढ्य भएका मान्छे जागिर खाएर कोही धनाढ्य भएका छैनन्, उद्योग व्यापार व्यवसाय गरेर नै भएको छन्। त्यस कारणले पनि यो स्वरोजगार बन्ने र उद्यमी बनाउनको लागि, लघु उद्यमीबाट सुरु गर्नको लागि र अर्काको कन्ट्रोलमा होइन आफ्नै नियन्त्रणमा स्वरोजगार बन्नको लागि यो कार्यक्रम हामीले सुरुवात गरेका छौँ। यो लघु उद्यमीबाट सुरु गर्छौँ। यहाँहरू मध्येको भोलि ठुलो उद्यमी बन्न सक्नुहुन्छ भन्ने आशा गरेका छौँ। र यहाँहरूको अहिले हामीले दिएको सिपबाट नै केही न केही हातमा सिप आइसकेको छ, अलिकति जाँगर गरिदिनु भयो भने र थोरै हामीले सपोर्ट गर्छौँ केही सामग्रीहरू दिएर, त्यसमा आफ्नो घर परिवारबाट अलिकति लगानी गरेर सुरुवात गर्नुभयो भने अब भोलिको दिनबाटै त्यो काममा लाग्छ। तर सिप हो, सिप चाहिँ आज सिक्नुभयो, भोलि एक दिन गर्नु भएन भने फेरि पर्सिबाट कन्फ्युजन सुरु भइहाल्छ। यो सर्टिफिकेट आज लगेको सर्टिफिकेट चाहिँ सिरानीमा राखेर नसुत्दिनु होला, त्यो सर्टिफिकेट अगाडि राखेर भोलिबाट त्यो हातलाई अझ मस्काउने काम गर्नु होला। जति मस्कायो भाँडा त्यति चम्किन्छ भने जस्तै तपाईँको हातलाई पनि मस्काउनु होला। र भोलि यो मध्येबाट भोलि अर्को वर्ष हामीले केही महिनापछि हामीले सर्वे गर्दाखेरि यतिजनाले चाहिँ स्वरोजगार काम गर्नुभएछ, यतिजनाले उद्यमी हुनुभएछ, यतिले व्यवसाय गर्नुभएछ भन्ने रिपोर्ट प्राप्त भयो भने मात्रै हाम्रो यो कार्यक्रम सफल भएको मान्छौँ। र आजलाई म सफल मान्दिनँ, आज मात्रै एउटा तालिम सकियो, यहाँहरूले सर्टिफिकेट पाउनुहुन्छ र यहाँहरूले भोलिका दिनमा गर्ने काम नै हाम्रो सफलता हुन्छ। यहाँहरूलाई सबैलाई शुभकामना दिँदै बिदा हुन्छु। हस्, नमस्कार।
त्यसै गरी अब मन्तव्यकै क्रममा नगर प्रवक्ता तथा यस मध्यपुर थिमि नगरपालिका वडा अध्यक्ष श्री कृष्ण हरि आचार्यज्यूलाई पनि आफ्नो मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आज यस कार्यक्रमका सभाध्यक्ष गर्नुभएका आर्थिक विकास समितिका संयोजक मेरा सहकर्मी वडा नम्बर 9 का वडा अध्यक्ष सानुकाजी राजबागज्यू, त्यसै गरी प्रमुख अतिथि रूपमा पाउनुभएका मध्यपुर थिमि नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत भोजराज घिमिरेज्यू, हाम्रो तुलसी सर, हाम्रो अरविन्द्र सर, हाम्रो सिसाखा प्रमुखज्यू, विभिन्न वडा सदस्यज्यूहरू, प्रशिक्षकज्यूहरू र यो कार्यक्रममा लामो समयसम्म प्रशिक्षार्थी भएर सिक्नुभएका सम्पूर्ण प्रशिक्षार्थीहरूलाई नमस्कार। म कृष्णहरि आचार्य, मध्यपुर थिमि नगरपालिकाको प्रवक्ता र वडा नम्बर 3 को वडा अध्यक्ष। पक्कै पनि सिक्नुपर्छ, सिकेपछि नजान्ने भन्ने कुरा केही पनि हुँदैन। मध्यपुर थिमि नगरपालिकाले भौतिक विकास सँगसँगै कसरी आफ्नो नगरभरि छरेर रहनुभएका 1 देखि 9 वडासम्मकै महिलाहरूलाई एउटा उद्यमशील विकासको लागि कसरी अगाडि बढाएर एउटा उद्यमी बनाउन सकिन्छ भन्ने हेतुले विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। त्यसकै प्रतिफल स्वरूप यो 1 देखि 9 वडासम्म नै हामीले यो सञ्चालन गर्दै आएको विभिन्न कार्यक्रमहरूमध्ये एउटा उद्यमशीलता विकासको यसको मेन ध्येय भनेकै उद्यमशीलता विकास गर्ने हो। कसरी उद्यमी बनाएर महिलाहरूलाई दुई चार पैसा आफै स्व आर्जन गर्न सिकाउने एउटा पद्धति बसाल्न खोजेको मात्र हो हामीले यो। तपाईँले सिक्नुभएको 2-3 महिनाको अवधिमा धेरै कुराहरू सिक्नुभयो जस्तो लाग्छ। तिनवटा कार्यक्रमहरू थियो हाम्रो, एउटा रेजिन आर्टको थियो, एउटा सर्फ बनाउनु थियो, अर्को एउटा एडभान्स ब्युटिफुल तालिम थियो। यो तिनटै तालिमबाट तपाईँले सिकेका कुराहरूलाई कसरी एउटा व्यवहारमा उतार्न सक्नुहुन्छ, तपाईँसँग त्यो स्किल लगभग पुरानो पनि धेरै कुराहरू प्रशिक्षकहरूले सिकाइसक्नु भएको छ। मैले फेरि पनि दोहोऱ्याउन चाहेँ, मध्यपुर थिमि नगरपालिका वडा नम्बर 3 चाहिँ विशेष वडाबाट सञ्चालित भएका कार्यक्रमहरूमध्ये हामीले 3-5जना व्यक्तिले एउटा स्वयं उद्यमी भएर कार्यक्रमहरू सञ्चालन पसल नै खोलिसक्नु भएको छ। एउटा हाम्रो सर्फको काम गर्नुभएको छ, एउटा अचार बनाउने कार्य हरियाली टोलबाट, एउटा सरफ बनाउने कार्य सबभन्दा टोलबाट र एउटा चाहिँ तपाईँ जुत्ताको सिलाइ गर्ने काम तल नवदुर्गा टोलबाट उहाँले चाहिँ एउटा आफू उद्यमी भएर आफूलाई प्रस्तुत गरिसक्नु भएको अवस्था छ। पक्कै पनि यो उहाँले जब 20-25 दिनको अवधिमा सिकेको कुराहरू हो। तपाईँले लगभग 3 महिना जस्तो लाग्छ मलाई, 3 महिनाभन्दा पनि बढीको समयमा धेरै कुराहरू सिक्नु भएको छ। यो सिकाएको अवसरमा हामीले प्रविधि हस्तान्तरण पनि गर्दैछौँ। पक्कै पनि यो एउटा लाभदायी हुन्छ र मध्यपुर थिमि नगरपालिकाले यहाँलाई साथ र सहयोग दिनुपर्ने कुरामा पक्कै पनि हरेक पलमा साथ र सहयोग दिने जानकारी गराउँदा यहाँहरू सम्पूर्णलाई धन्यवाद। जय मध्यपुर।
अब हामी कार्यक्रममा चाहिँ प्रविधि हस्तान्तरण र यो हाम्रो प्रमाणपत्र वितरण हुन गइरहेको छ। प्रमाणपत्र र यो प्रविधि हस्तान्तरण गरिदिनु हुनको लागि यस कार्यक्रमको अध्यक्षतामा आसन ग्रहण गर्नुहुने 9 नम्बर वडा अध्यक्ष सानुकाजी राजबागज्यू र यस मध्यपुर थिमि नगरपालिकाको प्रमुख प्रशासकीय प्रमुख हाम्रो भोजराज घिमिरेज्यू र प्रवक्ता 3 नम्बर वडा अध्यक्ष कृष्ण हरि आचार्यज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। कृपा पोखरेलज्यू, भवानी काफ्ले, मल्लिका आचार्य, हिरा अधिकारी, निर्मला घिमिरे आचार्य, पन्त, प्रियङ्का गुप्ता, प्रियङ्का गुप्ता, पूजा कुमारी झा, शोभा श्रेष्ठ, उषा खड्का। अब साबुनको ज्ञानु बस्नेत, दुर्गा देवी ढकाल, दुर्गा कुमारी ढुङ्गेल, दुर्गा बस्नेत, माया पराजुली, लता नेउपाने, निरूपा देवी झा खतिवडा, लक्ष्मी खड्का। अब हाम्रो पार्लरको है अञ्जली धोजु, चुनौती गौतम, बिना तामाङ, देवी कुमारी खड्का, सुमी जोशी, यौनिका काफ्ले, तारा चौलागाई, तारा खड्का, अप्सरा चौलागाई, स्नेहा श्रेष्ठ, सुशीला दुलाल आचार्य, प्रिया श्रेष्ठ। त्यसै गरी अब हामी प्रशिक्षकलाई प्रशंसा पत्र पनि वितरण गर्न गइरहेछौँ। साबुन बनाउने तालिमको प्रशिक्षक मैया दाहाल, मैया दाहालज्यू। त्यसै गरी रेजिना तालिमको प्रशिक्षक श्री सरस्वती जीसीज्यू। त्यसै गरी पार्लर तालिमको प्रशिक्षक मन्दिरा खड्का आयुज्यूलाई पनि। त्यसै गरी हाम्रो साबुनको ग्रुप लालीगुराँस पारिजात समूहबाट सबैजना आइदिनु होला। हाम्रो पारिजातको ग्रुपलाई है। यहाँ हाम्रो प्रमाणपत्र जानुका दाहालज्यू आउनुभयो। ललिता विष्ट, धन्यवाद सरहरूलाई प्रमाणपत्र तथा प्रविधि हस्तान्तरण गरिदिनु भएकोमा। अब हामी कार्यक्रमको अन्तिम अन्तिमतिर आइरहेका छौँ। अब अन्तिममा यस कार्यक्रमको अध्यक्षतामा हुनुहुने मध्यपुर थिमि नगरपालिका वडा 9 का वडा अध्यक्ष तथा आर्थिक विकास समिति संयोजक श्री सानु काजी राजबागज्यूलाई कार्यक्रम समापन गरिदिनु हुन हार्दिक अनुरोध गर्दै म कार्यक्रम सञ्चालिका शोभा राउत यस कार्यक्रमबाट बिदा हुन चाहन्छु। हस्त, नमस्कार।
हार्दिक धन्यवाद छ कार्यक्रम सञ्चालिकाज्यू। यस मध्यपुर थिमि नगरपालिका नगर कार्यपालिकाको कार्यालय यो गरिबी निवारणका लागि लघु उद्यमशील विकास कार्यक्रम अन्तर्गत सीप विकास तालिम समापन तथा प्रविधि हस्तान्तरण कार्यक्रमका प्रमुख अतिथि लगायत ड्यासमा आसीन विभिन्न व्यक्तित्वहरूलाई र सहभागी सम्पूर्ण प्रशिक्षार्थीहरूलाई सर्वप्रथम म वडा नम्बर 9 को वडा अध्यक्ष र आर्थिक विकासको संयोजकको तर्फबाट हार्दिक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। साँच्चीकै हामीले ज्ञान, सिप र धारणाको लागि हाम्रा प्रशिक्षकज्यूहरूले आफूमा भएका ज्ञान, सिप, धारणाहरू प्रशिक्षार्थीहरूको लागि यो लामो समयसम्म तीनवटै तालिमका सहभागीहरूलाई दिइसकेको अवस्था छ र सम्पूर्ण सहभागीहरूले प्रमाणपत्र ग्रहण गर्दै गर्दा मलाई लाग्छ कि अब सिप सिकेपछि त्यसलाई अब व्यवहारमा उतार्नुपर्छ। हो, हामीले कुनै न कुनै सिप सिकेनन् भने हामी अर्काको भरमा बाँच्नुपर्ने हुन्छ र आफ्नै भरमा उभिने हो भने कुनै न कुनै सिप सिक्नु जरुरी छ। यसलाई सार्थकता तुल्याउनको लागि मध्यपुर थिमि नगरपालिकाले प्रत्येक वर्ष यस्ता कार्यक्रमहरू गर्दै आएको कुरा सर्वविदितै छ। र आज धेरै समय कुराए, किनभने वडा नम्बर 9 एकदेखि गन्ना पनि लास्ट थियो र ठाउँ पनि त्यत्तिकै टाढा भएको हुनाले अलिकति ढिला स्थिति भएकोमा यहाँहरूप्रति क्षमा प्रार्थी छौँ। हुन त समय कुर्न धेरै गाह्रो हुन्छ, त्यो मलाई थाहा छ। यस्तै थाहा हुँदाहुँदै पनि अब तपाईँहरूको लागि त शुभकामना पक्कै पनि दिनुपर्छ। यति दिनमा मेहनत गरेर तपाईँहरू एक अर्काप्रति अझ प्रतिस्पर्धा रूपमा चाहिँ सिक्नु भएको छ। यो सिक्नु नै तपाईँहरूको लागि भोलिको दिनमा आफ्नो खुट्टामा आफू उभिने एउटा त्यो हतियार बनेको छ। र अब यसलाई सिकिसकेपछि प्रमाणपत्र भित्तामा टाँस्ने होइन, अब व्यवहारमा लागू गर्नुपर्छ। हो, प्रविधि पनि चाहिन्छ। अहिलेको जमानामा हामी प्रविधि अन्तर्गत गऱ्यो भने मात्र थोरै समयमा धेरै काम गर्न सक्छौँ।
र अझै विशेष रूपमा भन्नुपर्दा अब ब्युटी पार्लर सिक्नेहरू त झन् एउटा बिहा वर्तमान जेसुकै भोज भतियार हुँदाखेरि भ्याइ नभ्याइ हुन्छ। हेर्नु, एउटा ब्याउली सिँगार गर्नको लागि 25-30 हजार रुपियाँ खर्च गर्नुपर्ने हुन्छ हेर्नु। अनि यस्तो अवस्थामा अब राम्री पनि एकचोटि पनि बिहा हुन्छ, एकचोटि हुन्छ भनेपछि 50,000 पनि खर्च गरेको मान्छे ब्याउलीहरू देखेको छु। भनेपछि अब तपाईँहरूले सिकेर अब आफूसँग भएको सिपलाई कसरी प्रदर्शन गर्ने त? फेसबुक मार्फत या युट्युब मार्फत, टिकटक मार्फत आफूले सिकेका कुराहरू साथी साथीमै अब त्यो प्रयोगात्मक जस्तै देखाएर तपाईँहरूले अब चाहिँ मिडिया मार्फत जानुपर्ने हुन्छ। त्यसरी गऱ्यो भने आफू पनि स्वयं जस्तै सिप सिकेपछि अब चाहिँ पार्लरमा पस्ने कुनै पनि व्यक्तित्वहरू आफू पनि राम्रै भएर बस्नुपर्ने अवस्था देखिन्छ। जबकि ऊ कसरी राम्रै भयो अब म पनि त्यसरी बन्छु भन्ने चाहिँ एउटा आस्था हुँदो रहेछ। त्यसैले राम्रै पनि सधैँभरि सबैको नजरमा राम्रो हुने अनि पैसा पनि राम्रै कमाउने यो सिपको लागि बढी टेवा दिएको छ। र यसमा प्रशिक्षकज्यूलाई पनि अन्तर्हृदयदेखि हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र अर्को हाम्रो साबुन बनाउने, हेर्नुहोस् त, लुगा मैलो लागे साबुनले धोयो हुँदै हो भन्छन्। अब ज्ञान सिप नभएपछि मनको त्यो पीडा चाहिँ केले धुने भन्दा सिपले धुने हो नि। यो सिप हेर्नु सबैको घर घरमा चाहिने साबुन भनेपछि त प्रत्येक घरमा विशेष गरेर महिलाहरूको लागि अति आवश्यक हो। अहिले फेरि हरेक कुरा मेसिनले लुगा धुने क्रममा साबुन प्रयोग हुँदैन, यस्तै झोल साबुनहरू प्रयोग हुँदो रहेछ। र थोरै थोरै हामीले मेटल्सहरू किनेर बनाउँदाखेरि हामीलाई फाइदा नहुन सक्छ, तर यसलाई ग्रुपमा महिला समूहहरूले यसलाई ग्रुपमा महिनामा एकचोटि मात्र आफूले बनाएको सामान भए पनि त्यो समूहगत रूपमा नै बाँडेर लिन सक्ने अवस्था छ। त्यसैले घरमा प्रयोगको लागि पनि यो अति आवश्यक भएको हुनाले साबुन त अझ व्यापारको लागि धेरै नै यसले फाइदा देखाउँछ जस्तो मलाई लाग्छ। त्यसैले यो झोल साबुनहरू त अझ विशेष हात धुने, टोयलेट, बाथरुम सबै ठाउँमा चाहिने हेर्नुहोस्। त्यही भएर यसको पनि बिक्री वितरणमा धेरै पुग्छ र हाम्रो सहरी क्षेत्र भइसकेको छ। विभिन्न ठाउँमा भाटभटेनी सुपर मार्केटहरूमा हामीले गुणस्तरीय रूपमा निकाल्न सक्यो भने त हाम्रो व्यापार यत्तिकै पनि फस्टाउन सक्छ। त्यसैले अब यो झोल साबुनहरू तपाईँहरूले घर घरमा मिडिया मार्फत प्रचारबाजी गरेर यसलाई चाहिँ बजारमा लैजान सक्नुपर्छ। यसको लागि सम्पूर्ण सहभागीहरूलाई म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र अर्को प्रविधि त अब त्यो भित्र के रहेछ मैले चिनेन, बुझेन। अब जस्तै त्यो प्रविधि आइसकेपछि अघि पनि भने थोरै समयमा धेरै काम गरेर पक्कै पनि हुनसक्छ। यसको लागि सम्पूर्णलाई यो पाएको चिजलाई अब प्रयोगमा ल्याउनुहोस् भन्ने म उहाँहरूलाई पनि अनुरोधका साथ शुभकामना व्यक्त गर्न चाहन्छु। र धेरै कुरा अब हाम्रो हाकिम साहबले नबोल्नु एक मिनट भनेर चाहिँ एक मिनट त धन्यवाद र नमस्कार भन्नमा नै बितिन्छ जस्तो लाग्छ। किनभने एउटा कार्यक्रमको संयोजक यानि कि अध्यक्षता ग्रहण गरिसकेपछि फलाना अध्यक्षता आयो, धन्यवाद गर्यो, नमस्ते गर्यो, केही पनि भनेन, खुरुक्क गऱ्यो भने जस्तो होला। र नगरपालिकाले पनि हामीले खर्च गरेको बजेट एउटा टाउको गर्ने काममा पक्कै पनि नहोस् कि अब उपलब्धि चाहेको छौँ होइन, यस्तो टाउको त हामीले धेरै गनिसकेका छौँ, तर त्यो उपलब्धिको टाउको गर्न पाएको भए अझ हामी चाहिँ कति खुसी हुन्छौँ जस्तो लाग्छ। हामीलाई लाग्छ रोजगार अन्तर्गतका शाखाहरूमा हामी एउटा उद्यमशील विकास गरेर एउटा उद्यमीलाई चाहिँ उत्पादन गर्न कति धेरै पैसा खर्च गरेर हामीले समय खर्च गरेर हामीले यस्ता कार्यक्रमहरू सञ्चालन गरिराखेको हुन्छ। तर हाम्रो उद्योगमा आएका नगरपालिकाले एउटा अवसर पाएका कुनै रोजगार एउटा यत्तिकै गुमाइराखेको अवस्था छ। किनभने यो कार्यक्रम अन्तर्गत एउटा कुनै मान्छेले काम पाउने रहेछ, अहिलेसम्म त्यो कामलाई चाहिँ प्राथमिकता दिन सकेको छैन। नगरपालिकाले त्यसलाई पाएको पैसाको लागि सदुपयोग गर्न सकेको छैन। यो किन होला? मलाई त यो संयोजकहरूको लागि पनि नगरपालिकाले क्षमता अभिवृद्धिको कार्यक्रम पो गर्नुपर्ने हो कि? हामी त यतिको पनि उद्यमशीलहरू सिप छैन र बेरोजगार भएर बस्यौँ, त्यो भित्र स्वरोजगारको लागि आएका कुराहरू किन यो असारको अन्तिम अन्तिममा मात्र हुन्छ जस्तो मलाई लाग्छ। किनभने हामी वडाध्यक्षहरू जनप्रतिनिधिहरू हो, हामी त रात दिन बिहान समय हावाहुरी पानी केही पनि भन्न पाउँदैन। अहिले पनि मलाई कति धेरै फोन आइराखेको छ, हामी नाइ भन्न पाउँदैन, फोन अफ गर्न पाउँदैन। यस्तो अवस्था हुन्छ। कहिलेकाहीँ हामीले काम गर्दै जाँदा पनि जानुपर्ने ठाउँ पनि बिर्सिन सक्छ। तर हामीले शाखा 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 भनेर सबैलाई छुटाएको किन भन्दा हामीलाई पनि यो आएछ है भनेर जानकारी दिनलाई। तर कहिलेकाहीँ हामी कार्यपालिकाको महिनामा एकचोटि बैठक बस्नको लागि हामीसँग एजेन्डा हुँदैन। तर हेर्नु यति धेरै शाखामा काम नभएको त कति छन् कति छन्।
त्यसैले मैले यो कुरा गुनासो चाहिँ नसम्झिनु होला। एउटा जिम्मेवारी पदमा बसिसकेपछि यो भन्नै पर्ने अवस्था थियो, यो गर्नु पनि पर्ने अवस्था थियो। यसको लागि यहाँहरूप्रति म फेरि उत्प्रेरणा जागोस् भनेर यहाँहरूलाई पनि म क्षमतामा अझै वृद्धि गर्न सकोस् भन्ने शुभकामना दिँदै र आजको कार्यक्रममा जति पनि सहभागिताहरू सहभागी हुनुभयो सबैजनाले आफ्नो आफ्नो क्षेत्रबाट र हामीले उद्यमशीलमा तपाईँहरूले सिक्नुभयो होला। अब आफूले सिक्यो पसल कहाँ राख्ने, आफूले राखेको पसलको वरिपरिको पृष्ठभूमि कस्तो छ र त्यो ठाउँमा बस्ने व्यक्तित्वहरू कतिको चाहिँ स्मार्ट हुन चाहन्छन् होइन, त्यस्तो ठाउँ खोजेर यहाँहरूले पसल व्यवसाय दर्ता गरेर पसल सञ्चालन गर्नुभयो भने तपाईँहरू अब विदेश जानु पर्दैन, पक्कै पनि नेपालमै स्वरोजगारको स्थापना हुन सक्छ भन्ने मलाई मनमा लागेको छ। र यसै कारण यहाँहरूलाई हार्दिक हार्दिक शुभकामना व्यक्त गर्दै आजको कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
भएको घडी छ, हामीले एउटा नगरपालिकामा एउटा वडामा दिने भनेर घडी एउटा आर्ट गरेको छौँ, जुन हाम्रो स्टुडेन्टको हातबाट बनेको घडी थियो। यस्तै गरेर समय निरन्तरता अनि हजुरहरूलाई एडभान्स समयको गति सँगसँगै अवश्य आउँछ भन्ने विश्वासका साथ हामी रेजिन आर्टको प्रशिक्षक र रेजिन आर्टको स्टुडेन्ट भवानी काफ्लेज्यूलाई यो घडी नगरपालिकालाई हस्तान्तरण गरिदिनु हुन हार्दिक अपिल गर्दछु। नगरपालिका प्रमुख सर, हजुरले यो समय सँगसँगै अझै पनि धेरै सिप विकासहरू अवश्य हामीलाई दिनुहुनेछ। पूर्ण अपेक्षाका साथ हामीले घडी हाम्रै स्टुडेन्टको हातबाट हाम्रै आँगनमा बनेको घडीलाई हस्तान्तरण गर्न पायौँ। हार्दिक आभार, जोरदार ताली, धन्यवाद। त्यस्तै गरेर अर्को घडी छ हाम्रो ओडामा, ओडालाई पनि हामीले अर्को घडी पनि बनाएको छौँ। अर्को घडी हाम्रो ओडा अध्यक्षज्यू हातमा लिइदिनु हुन हार्दिक आभार, हार्दिक अपेक्षा गर्दछौँ। यो घडीको श्रेय सँगसँगै हाम्रो अरू सिप पनि अवश्य आउँछ, हेर्दै जानुहोला, उहाँहरू अवश्य दिनु नै हुनेछ। त्यस्तै गरेर अर्को छ हाम्रो जुन सहजकर्ता होइसिन्थ्यो, हामीलाई सिप ल्याऊ 3 नम्बरमा भन्ने जोस जाँगरिलो म्याम, उहाँलाई पनि उहाँको फ्यामिली फोटो राखेर हाम्रो स्टुडेन्टहरूले तयार गर्नुभएको छ घडी, उहाँलाई पनि लिइदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद। प्रशिक्षकज्यू र रेजिन आर्टकै एकजना स्टुडेन्टले हस्तान्तरण गरे झनै बेटर हुन्थ्यो होला। सिप सिकौँ रोजगारी बनाऊँ, सिप सिके रोजगार अवश्य पनि ढोकाभित्रै मिल्छ क्या, बाहिर गएर माग्नै पर्दैन। हेर्नु कति राम्रो छ। अनि अर्को चाहिँ म आफै परेछु कि घडी लिनलाई। Thank you so much resin आर्टको all team, thank you so much. हजुरहरूको यो एडभान्सले चाहिँ अर्को एडभान्स आउँदाखेरि चाहिँ नेपालको नक्सा राखेर हजुरहरूले फेरि पनि नगरलाई हस्तान्तरण गर्नुहुन्छ भन्ने पूर्ण अपेक्षा सँगसँगै यो घडी म आफैले मेरो फ्यामिली पिक्चरको लिँदैछु। Thank you so much ma'am. अनि हाम्रो अर्को छ किरिङहरू, हाम्रो विशेष अतिथिज्यूलाई चाहिँ हामी यहाँ पूजाको थाली, अवेन्द्र सरलाई चाहिँ हामी पूजाको थालीले स्वागत गर्नेछौँ। रोजगार प्रबन्धक प्रमुखज्यू, हजुरलाई यो पूजाको थाली, पूजाको दीप त खाली छ अहिले, तर हजुरको जीवन सधैँ यस्तै उमङ्गमय बनिरहोस्, दीप जस्तै चम्किरहोस्। र सबै अतिथिज्यूहरूलाई हामी किरिङ वितरण गरिदिन्छौँ। लेडिजलाई चाहिँ हाम्रो स्टुडेन्टहरूले बनाएको झुम्का दिन्छौँ हामी। हेर्न सक्नुहुन्छ कति राम्रो बनाउनु भएको छ। अरुणा म्याम अनि अर्को म्याम एक्ज्याक्ट नाम थाहा भएन, प्लिज अगाडि आइदिनु होला। र जेन्ट्सको नामको अल्फाबेट अनुसार किरिङ लिइदिनु होला। हजुरको नाम भन्दै हामीले हेर्नुहोस् ल आफ्नो नामको सर हजुरहरू पनि अगाडि आएर किरिङ लिइदिनु होला। नाम अगाडि भनिदिन्छु न, हामीलाई सजिलो हुन्छ किरिङ लिनलाई। एस हेर्नु त एस खोजेर दिनु किरिङ। ल हाम्रो स्टुडेन्टले बनाएको किरिङ चाहिँ हजुरहरूको पर्समा, बाइकको चाबीमा झुन्डाउनु हुनेछ। Thank you so much. अनि बी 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 अनि जीलाई पनि खोज्नु होला। बी जी हजुरलाई यो ओके बी बी सरी बीको चाहिँ अल्फाबेट गायब भएछ। हामी नम्बर दिनेछौँ। नम्बर लकी पर्नेछ, लकी नम्बर 5 हाम्रो प्रमुख सरलाई पर्नेछ। सरी हजुरको नामको अल्फाबेट हामीले प्रोभाइड गर्न सकेनौँ। नेक्स्ट टाइम अवश्य पनि हाम्रो स्टुडेन्टहरूले दिनुहुनेछ। धन्यवाद सर। हजुर लेख्नुहोस् होला सर, हजुर लेख्नुहोस् होला। हस् धन्यवाद। सँगसँगै अब झुम्का लिनको लागि हाम्रो एउटा सचिवज्यू हुनुहुन्छ, उहाँ आफैले चुज गरिसक्नु भएको छ। हेर्नुहोस् कति राम्रो बनाउनु भएको छ। उहाँले साडी लाएर अवश्य पनि यो झुम्का लाएर तपाईँहरूलाई कति मजाले फेरि अर्को सिपको लागि प्रेरित अवश्य गर्नुहुनेछ। हार्दिक आभार ma'am. Regina art team, thank you so much ma'am. हजुरले क्रिम पनि चुज गर्नुभएको छ। अनि अर्को हाम्रो म्याम हुनुहुन्छ, यहाँ अगाडि आइदिनु होला, कृपया आफूले एक एक जोडी यो लिइदिनु होला। इयरिङ्स आफ्नो इच्छा अनुसार छानेर लिइदिनु होला। धन्यवाद। अनि हामी त्यस्तै अब सरहरूले लाउने लुगा फोहोर हुन्छ अनि भान्सा टाइलहरू त चम्काउनु पऱ्यो नि है। अनि हामी साबुन र सर्फ पनि दुईजना आएर दिनुहुन हार्दिक अनुरोध गर्दछौँ। साबुन प्रशिक्षकज्यू र अनि अर्को एकजना स्टुडेन्ट आएर सरहरूलाई यो साबुन र सर्फ पनि सकेसम्म झोलाको व्यवस्था गरेर दिनुहुन हार्दिक अनुरोध गर्दछु। जानुका दिजु, हजुर अगाडि आएर यो साबुन र सर्फ हाम्रो सरहरूलाई झोलाको व्यवस्था सकेसम्म गराइदिनु होला। हाम्रो सिप हाम्रो हो, अनि पो हजुरहरू आइसिन्छ हजुरहरूले बनाएको ठाउँमा किन्नलाई। खोइ त युज गर्न त दिनु पऱ्यो नि। अब पार्लरको प्रशिक्षक चाहिँ म आफै सब म्यामहरूलाई चाहिँ म के अपिल गर्छु भने फेस चेक गर्न र हाइड्रा फेसियल गर्नलाई म बोलाउँछु। अरू त मैले यहाँ दिन सक्ने केही पनि छैन, सिप नै हो मैले दिने। स्याम्पू ट्रिटमेन्ट ल्याएर बेचौँ भने सबै चेक नगरी बेच्न मिल्दैन। सो सरी, हामी चाहिँ हजुरहरूको जुनसुकै प्रोग्राममा पनि एक्ज्याक्ट 50% डिस्काउन्ट बिजनेस हो है, पैसा नलिई त दिन मिल्दैन नि त। 50% डिस्काउन्टमा सबै सेवा सुविधाहरू चाहिँ हामी प्रोभाइड गर्नेछौँ र स्किन टेस्ट चाहिँ फ्रीमा गरिदिन्छु है। म इन्टरनेसनल कस्मेटोलोजिस्ट 6वटा कन्ट्रीमा अवार्ड विनर भएको हुँदा हजुरहरू सबैलाई स्किन टेस्ट चाहिँ फ्रीमा गरिदिन्छु। धन्यवाद, म बिदा हुन्छु। Thank you.